विबिका दशकमा नेपालले सञ्चार, शिक्षा, स्वास्थ्य र सडकको क्षेत्रमा लोभलाग्दो फड्को मारेको छ। बन्दै गरेका योजनाहरू मात्रै पुरा हुने हो भने पनि आउँदो दशक विकास र समृद्धिको दशक हुनेछ। कृषिमा निर्यात बढ्नेछ। ठूला ठूला शहरहरू विद्युतीय रेलमार्गले जोडिनेछन्। गाउँ गाउँमा सडक पुग्नेछ अनि लोडसेडिङको अन्त्य हुनेछ। कसरी बन्दैछ त समृद्ध नेपाल? आजको साझा सवालको बहस।
साझा सवालमा विद्या चापागाईको नमस्कार। आज साझा सवालमा हामी नेपाल कसरी समृद्ध बन्दैछ भनेर छलफल गर्दैछौँ। यो छलफलमा हामीसँग हुनुहुन्छ मुख्य सचिव लिलामणी पौड्याल, त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्ले र माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला। काठमाडौँमा रेकर्ड हुँदै गरेको आजको कार्यक्रममा युवा, उद्यमी, विद्यार्थी, त्यसैगरी नेपाल बन्दैछ भन्ने कुरामा विश्वास गर्ने करिब 80 जना सहभागीहरू हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु। विदेशको राम्रो कमाई अनि सुख सुविधा छोडेर नेपालमै केही गर्छौँ भनी फर्किआउनुभएका केही युवाहरू पनि हाम्रो माझमा हुनुहुन्छ। म सुरुमै तपाईँहरूको अनुभव लिन चाहन्छु।
मेरो नाम नृपाल अधिकारी हो। म अमेरिकामा आर्किटेक्चर पढेर फर्केको अनि म युरोपमा पनि 2-4 वर्ष काम गरेँ। अनि तर म नेपाल किन फर्केँ भने नेपालमा जतिको पुरानो बिल्डिङ ट्रेडिसनहरू छन् त्यो हराइरहेछ भन्दाखेरि अलि, अनि त्यसकारण केही गर्न सकिन्छ कि भनेर आएँ। अब नेपालमा हामीसँग बाँस, नेपालमा जतिको बाँस कतै पनि छैन। हामीसँग जुन बाँस स्टिल जतिको बलियो छ, यो अहिले खालि डोको डालो गोठ बनाउन मात्रै युज भएको छ। अनि मैले यसलाई केही गर्न सकिन्छ भनेर आएँ। अनि त्यसपछि अब यसलाई ट्रिट गरेर यसको आयु 3 वर्षबाट 35 वर्ष बनाउने एउटा प्रविधि हामीले डेभलप गऱ्यौँ। अनि यसलाई जोइन गर्ने कनेक्सन बनाउने टेक्निक, त्यसले गर्दा ठुल्ठुलो बिल्डिङ बनाउने कनेक्सनहरू गऱ्यौँ। यो टेक्नोलोजी हामी अब बिस्तारै बिस्तारै आफ्नै उसबाट गर्दा गर्दै अहिले हामीले यो युरोप लगायत 20-25वटा देशमा हामीले यो पठाइसक्यौँ। नेपालमा नि आधुनिक घरहरू बनाइरहेछौँ यसैबाट।
नेपालमा नि सुरु गर्नु भएको छ, त्यस्तो कहाँ कहाँ छ अलिकति?
अहिले हाम्रो धुलीखेलमै अहिले भइरहेछ। नेपालमा 3 तल्ला घर बनिरहेछ बाँसको माटोको, त्यो हेर्न आए हुन्छ हजुरहरूले।
धेरै धन्यवाद। विदेशबाट फर्केका अर्को एकजना सहभागीको म विचार लिन चाहन्छु।
मेरो नाम सुरभि पुडासैनी, मेरो घर चाहिँ काठमाडौँ 33 नम्बर वडा हो। मैले विदेशमा पढेर एक वर्ष काम गरेर अनि नेपाल फिर्ता आएको। फिर्ता आएपछि चाहिँ मैले पहिला पत्रकारिता गरेँ। अहिले चाहिँ नि म गली गली भन्ने एउटा मुनाफा वितरण नगर्ने कम्पनी चलाउँछु। त्यसमा चाहिँ हामी के गर्छौँ भने यो सरकारी काममा, सरकारी निकायहरूमा काम गर्न जाँदाखेरि सूचनाको अभावले धेरै अप्ठ्यारो हुन्छ, हामी सबैले त्यो भोगेको छौँ होला। त्यो सूचना दिने भनेर चाहिँ हेल्प डेस्कहरू राख्ने भनेर सरकारको योजना छ, जुन एकदम राम्रो योजना हो, तर त्यो प्रभावकारी रूपले चाहिँ देखिँदैन त्यो काम गरिरहेको। जस्तो हाम्रो nalibeli.org भन्ने छ र त्यसमा चाहिँ हर सरकारी प्रक्रिया, चाहे एमआरपी लिने होस् या मालपोतमा होस्, प्रक्रियाहरू के हो सेवा लिने भनेर हामी त्यो विकीमा राख्छौँ। अब प्रविधि मात्रै भएपछि त धेरै नेपालीहरूले हेर्न पाउँदैनौँ। हाम्रो लङ टर्ममा चाहिँ के हो भने सरकारसँग नै काम गरेर हामीले सबै सूचना राख्यौँ र हेल्प डेस्कमा चाहिँ नि भन्नु स्मार्टफोन राखेर कर्मचारीहरूले नै हाम्रो वेबसाइटबाट सूचना दिन सक्नुहुन्छ कि भनेर सरकारसँगै काम गर्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ आशा हो।
सुरभिजी, तपाईँ नेपाल चाहिँ किन फर्किनुभयो विदेशबाट?
अब पहिला चाहिँ नेपालमा के भइरहेछ भनेर हेरौँ भनेर मात्रै आएको, बस्ने नबस्ने भनेर मैले निर्णय लिइसकेको थिइनँ। आएँ अनि 6 महिना जति काम गरेपछि त्यो बेला भर्खर पहिलो निर्वाचन भइरहेको थियो संविधान सभाको, अनि आएपछि काम पनि रमाइलो लाग्यो, देशमा पनि लौ न केही होला जस्तो पनि थियो आशा, जानै मन लागेन, त्यसपछि बस्या बसै भयो।
अहिले पनि त्यही आशाले बाँधिरहेको छ?
हजुर, एकदमै।
हजुर, हस्, धेरै धन्यवाद सुरभिजी। स्वर्णिमजी, तपाईँ पनि संसारकै उत्कृष्ट मानिने विश्वविद्यालय बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्स पढ्नुभयो, अमेरिकाको हार्वर्ड विश्वविद्यालय पनि तपाईँ पढ्नुभयो। विश्व ब्याङ्कको वरिष्ठ अर्थशास्त्रीको जुन जागिरसम्म छोडेर नेपाल फर्किनलाई के कुराले लोभ्यायो तपाईँलाई?
यसमा दुई तिनवटा कारण छन्। अब एक त म विकास अर्थशास्त्रको विद्यार्थी, विकास अर्थशास्त्रमा अलिकति उच्च अध्ययन गरेपछि वास्तवमा धेरै मानिसहरूको रहर हुन्छ कि एउटा उच्च नीतिगत तहमा बसेर काम गर्ने रहर चाहिँ यो प्राय अर्थशास्त्रीहरूमा हुन्छ। त्यस मानेमा त्यो अवसर जुटेपछि मैले चाहिँ अब त्यति सोचिराख्नु परेन, त्यो आफ्नो अध्ययन अनुसारको अथवा आफ्नो अनुभव अनुसारको चाहिँ काम गर्न सक्छु कि भन्ने त्यो एउटा हो। दोस्रो कुरा चाहिँ अब नेपाल छोडेर म पहिलो पटक करिब 20-21 वर्ष अगाडि गएँ, लन्डन गएँ, तर नेपालसँगको मेरो सम्बन्ध कहिले पनि टुटेन। ब्युरोक्रेसीसँग, यहाँका राजनीतिक नेताहरूसँग एउटा संवाद चाहिँ मेरो जारी थियो। उहाँहरू विदेशमा आउँदा पनि म निरन्तर डायलग गर्ने, देशको बारेमा कुरा गर्ने भावनाले नेपालसँगको मेरो सम्बन्ध चाहिँ कहिले पनि टुटेन। र तेस्रो चाहिँ सायद व्यक्तिगत पनि हुनसक्छ। म गोर्खाको एउटा गाउँमा जन्मेको र यो अब देश विदेश घुमेपछि त्यहाँ बसेपछि आफ्नो पछौटेपन, देशको पछौटेपनले अलिअलि बिजाउँथ्यो। त्यस मानेमा अब विषय पनि त्यस्तै पर्यो र आफ्नो करियरको एउटा निश्चित बिन्दुमा पुगेपछि मान्छेले भित्री सन्तुष्टि पनि खोज्छ र सायद अब आफूले पढेको आफ्नो अनुभव अनुसार चाहिँ केही गर्न सकिन्छ कि भनेर म चाहिँ अहिले अवसर पनि प्राप्त भयो अनि त्यो अवसरलाई चाहिँ खेर नफालौँ भनेर अहिले म नेपालमा आएको 4-5 महिना भयो।
राष्ट्रिय योजना आयोगको सदस्य भएर काम गर्दै हुनुहुन्छ, अहिले सन्तुष्ट हुनुहुन्छ कि दिक्क लागिसक्यो? कस्तो छ अवस्था?
छैन, त्यो आउनासाथ 3-4 महिनामा नै दिक्क लाग्ने किसिमको मानसिकता हो भने त नआए पनि भयो हैन, तयारी गरेर नै आउनुपर्छ हैन। त्यस मानेमा मेरो जुन यो 20 वर्षको पिरियडमा जुन निरन्तर संवाद र नेपालसँगको जुन वस्तुगत रियालिटीसँगबाट म धेरै डिभोर्स भइसकेका थिइनँ, त्यस मानेमा एक्सपेक्टेसन्सहरू र अहिलेको रियालिटीको तादात्म्यता चाहिँ लगभग मिलेको नै छ हैन। इनफ्याक्ट म आइसकेपछि निराशाभन्दा बढी आशावादी चाहिँ भएको छु।
लीलामणिजी, तपाईँलाई चाहिँ केले उत्साही बनाउँछ? त्यस्तो फोहोर बागमती 75 हप्तादेखि तपाईँ निरन्तर सफा गर्ने त्यो कार्यमा पनि संलग्न हुनुहुन्छ, खास त्यस्तो खालको कामहरू गर्नलाई केले उत्साही बनाउँछ तपाईँलाई?
त्यो पहिला त एउटा आफ्नो म जुन परिवेशमा हुर्केँ, मलाई मेरो बुवा आमाहरूले जुन किसिमको संस्कार दिनुभयो त्यो आफ्नो कर्तव्यप्रति अत्यन्तै क्रियाशील सजग हुने जुन शिक्षा दिनुभएको थियो त्यसले आफ्नो काम गर्दै गइरहेको थियो। जब म यो नेपाल सरकारको सचिव भएँ, मुख्य सचिवभन्दा पनि पहिला सचिवको पदमा पुगिसकेपछि पदीय हिसाबले त सिभिल सर्भिसको हाइएस्ट ऱ्याङ्क हो, सचिव पनि विशिष्ट श्रेणीकै हो। मैले मेरो जीवनमा आफूले पदीय हिसाबले जहाँबाट सुरु गरेर जहाँ पुगेँ त्यो एउटा उत्कृष्ट उपलब्धि त थियो, तर मसँग सँगै हुर्केको धेरै ठुलो समुदायको जीवनलाई परिवर्तन गर्ने क्षमता अथवा मेरो चाहिँ त्यो हैसियत बनेन भने त्यो ठुलो मासलाई मैले पद पाउनु र नपाउनुसँगको केही अर्थ रहँदैन। जब समाजको धेरै ठुलो हिस्सा पछाडि नै बसिरहन्छ अनि म एक्लै अगाडि बढेँ भने चाहिँ समाज सुखी र सन्तुष्ट हुन्छ भन्ने मलाई चाहिँ मैले आफूले देखेको पनि होइन, त्यो मेरो अनुभूति पनि भएन। त्यसकारण धेरै मान्छेहरूको अनुहारमा खुसी ल्याउन सकेपछि मात्रै आफूले गरेको उपलब्धिको सार्थकता हुन्छ। जस्तो एउटा बिन्दुमा पुगिसकेपछि केही कन्ट्रिब्युट गरौँ, योगदान गरौँ भन्ने, अनि अलि लार्जर मासलाई, अलि धेरै ठुलो समुदायलाई को जीवनलाई सुधारेर उनीहरूको अनुहारमा खुसी ल्याउन पायो भने चाहिँ जुन किसिमको सन्तुष्टि आउँछ त्यो सन्तुष्टिले ड्राइभ गर्छ। अहिले पछिल्लो फेजमा त्यही हो।
अनुराधाजी, तपाईँ आफ्नो कामकै कारणले संसारले चिन्ने हिरो बन्नुभयो। तपाईँलाई चाहिँ नेपालमा के पनि गर्न सकिँदैन भनेर सधैँ गुनासो एकदमै सुनिराखिन्छ होइन, त्यस्तो अवस्थामा पनि सामाजिक काममा अगाडि बढिराख्न के कुराले प्रेरणा दिन्छ?
तपाईँले हिरो बन्नुभयो भने हिरो बन्नु भएको त्यो कुराले चाहिँ मलाई चाहिँ आफूलाई त्यस्तो घमण्ड चाहिँ लाग्दैन, तर मलाई के लाग्छ भने त्यो हिरो बनिसकेपछि अझै मलाई स्मरण के गरायो भने समस्या छ है तिम्रो मुलुकमा, तिमी अझै काम गर भन्ने एउटा प्रेरणा चाहिँ दियो जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि लगाएर अब कसरी मैले निरन्तरता दिइरहेको छु भने त्यो दुःख त्यो पीडा जुन महिलाहरूको छ भइरहेको छ त्यो दुःख र पीडाहरूले नै मलाई चाहिँ नि जहिले पनि त्यो काम चाहिँ निरन्तरता दिउँ, यो गरिराखौँ भन्ने चाहिँ मैले चाहिँ त्यसै कारणले गरिरहेको छु।
एक्लै काम गर्दा र अहिले संसारले साथ दिँदा फरक चाहिँ के हुने रहेछ?
अब पहिलाको भन्दा अहिलेको हेर्नुभयो भने, स्थिति हेर्नुभयो भने धेरै फरक छ। पहिला चाहिँ नि एक्लैले गर्दाखेरि चाहिँ नि अब केही थिएन, तर अहिले चाहिँ नि अवेरनेस यति आएको छ, तपाईहरुले सधैँ पत्रिका पल्टाउँदाखेरि देख्नुहुन्छ एउटा न एउटा सामाजिक इस्युको त्यहाँनिर हुन्छै हुन्छ, कि चाहिँ रेपको घटनाको बारेमा हुन्छ, कि भाइलेन्सको बारेमा हुन्छ, कि चाहिँ नि ट्राफिकिङको बेचबिखनको बारेमा हुन्छ, केही न केहीको बारेमा हुन्छ। त्यो के त भन्दाखेरि सबैलाई चेतना आयो, यो बढेको होइन कि अवेरनेस भएर लुकेको चिजहरू बाहिर आइरहेको छ। त्यो रिपोर्टिङ हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो देख्दाखेरि चाहिँ मलाई सन्तुष्ट लाग्छ, कमसेकम हामी सबै नेपालीहरूलाई एउटा चेतना त आएछ, यो सबैले अहिले बुझिसक्यो, एक्लै चाहिँ एउटा मान्छेको होइन सबैको समस्या हो भनेर बुझिसक्यो भनेको चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ एकदमै म सन्तुष्ट छु।
हस्, म फेरि सहभागीहरूको प्रश्न वा विचार केही छ भने लिन चाहन्छु यतिखेर। तपाईलाई चाहिँ नेपाल कसरी समृद्ध बन्दैछ भनेर लाग्छ?
नाम चाहिँ केशव भट्टराई हो, मेरो घर चाहिँ इलाम हो। नेपालको अहिलेको यो एक किसिमको निराशावादी जुन कुराहरू छ यो चाहिँ एउटा स्टेज मात्रै हो। जुनसुकै देशले, अहिलेका विकसित देशहरूले पनि यो स्टेज चाहिँ पार गरेका थिए। यो स्टेज भनेको चाहिँ यो प्लेनले टेक अफ गरिसक्नुभन्दा अगाडिको त्यो जुन pre condition of take off भन्ने जस्तो, त्यतिखेर चाहिँ बढी इन्धनको खर्च हुन्छ भनेर भन्छन्, त्यस्तै अवस्था मात्रै हो यो। यो अहिले नेपालमा अलिक बढी इन्धनको खर्च मात्रै भएको हो, तर लागेको अवस्था हो यो।
भनेको उड्न उड्न लागेको प्लेन।
यो अवस्था सकिएर एउटा टेक अफको स्थितिमा अथवा प्लेनमाथि एउटा स्टेज लिइसके पछाडि यो सबै हटेर जान्छ। अहिले पनि के देखिन्छ भने नेपालको पहिलाको जेनेरेसनका जुन नेताहरूमा जति यो तर्कमा डिफ्रेन्सेस देखिन्छ, त्यो पछिल्लो युवा पिँढीका नेताहरूमा त्यस्तो डिफ्रेन्स देखिँदैन, उनीहरू मिलेको देखिन्छ। त्यसले गर्दाखेरि अबको 10-15 वर्षपछि चाहिँ नेपाल एउटा स्टेजमा पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद केशवजी। म अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु। पछाडि महिला सहभागीले हात उठाउनु भएको छ है,
मेरो नाम अन्जला झा हो, म मैथिल महिला समाजको अध्यक्ष। बन्दै गइरहेछ, समृद्ध नेपाल हुँदै गइरहेछ। उहाँहरू जस्तो विज्ञहरू, अब जस्तो मुख्य सचिवज्यूहरू, उहाँ अनुराधा दिदीलाई हेर्दा, उहाँलाई हेर्दा खुसी लाग्छ। उहाँहरू जसरी काम गर्दै गइराख्नु भएछ त्यसलाई निरन्तरता दिनु पर्यो। उहाँहरूबाट धेरै प्रेरणा मिल्छ। उहाँ सरलाई एउटा सचिव, उहाँ एउटा कर्मचारी भएर, अब कर्मचारीकै मुख्य सचिव हुँदा कर्मचारीको लागि अझ के गर्नुपर्छ, जस्तो अहिले एकदम हल्लाखल्ला र उसमा छ कर्मचारीहरूको नोकरीको अवधिको लागि 58 वर्ष जुन कहीँ पनि छैन, 60 छ, अनि हाम्रो देशमा किन 58 मात्रै भयो?
भनेको लीलामणिजीलाई।
यस्तो यो 60 हुन्छ कि हुँदैन त्यो अलिकता जिज्ञासा छ। यो भयो भने सर जस्तै लामो पिरियडसम्म राम्रो काम गर्ने कर्मचारीले अवसर पाउँछ कि?
हस् हस्, निजामती कर्मचारीहरूले जुन काम गरिरहेका छन् त्यसमा उत्साह थप्नको लागि के छ योजना लीलामणिजी?
अहिले हामीलाई निजामती कर्मचारीलाई सबैभन्दा बढी आलोचना हुने हुन त संसारभरि नै आलोचना हुन्छ, नेपालमा अलि बढी आलोचना हुने चाहिँ काम गर्ने र नगर्नेको बिचमा फरक छुट्टिएन भन्ने छ। एउटा काम गर्नेले पुरस्कृत हुने र नगर्ने दण्डित हुने वातावरण बनेन भन्ने छ एउटा। अर्को चाहिँ कर्मचारीहरूलाई
अब काम गर्नेलाई पुरस्कृत गर्ने तपाईहरूले के परिपाटी त्यस्तो ल्याउँदै हुनुहुन्छ, के छ योजना?
हो, त्यसैको लागि अहिले म गएको 2 वर्षदेखि तयारी चाहिँ गरेँ। म मुख्य सचिवै भइसकेपछि त अहिले हामी चाहिँ एकदमै फाइनल अन्तिम अवस्थामा पुगेको चाहिँ एउटा कार्य सम्पादन सूचक भन्छ। विभिन्न मन्त्रालयहरूको हामी सूचक बनाइरहेछौँ, के के काम गर्यो भने कति नम्बर पाउँछ भनेर मार्क्सै दिने, अनि त्यो नम्बरको आधारमा चाहिँ वर्षभरि गरेको कामको मूल्याङ्कन गर्ने। यो चाहिँ हामीले सचिवको तहमा गर्छौँ। राम्रो काम गरेको र नगरेको चाहिँ गणितीय हिसाबले आफैले थाहा पाउने। त्यो भइदियो भने चाहिँ मैले राम्रो काम गरेको छु भनेर सबैले दाबी गर्ने, तर काम राम्रो नभइरहने र अथवा कहिलेकाहीँ चाहिँ पुरस्कृत गर्ने बेलामा अब हामीले राम्रो काम गरेको भनेर पुरस्कृत गरे हुने, तर आम मान्छे र कर्मचारीको बुझाइमा चाहिँ त्यस्तो नगरेको मान्छे पुरस्कृत भइरह हुने, त्यसलाई पनि हामीले चाहिँ सार्वजनिक ढङ्गले त्यो यो गतिलो मान्छेलाई पुरस्कार गरेको है भनेर दाबी गर्न सक्ने अवस्था नरहने, त्यो अवस्था चाहिँबाट हामी मुक्ति पाइन्छ होला। एउटा अहिले हामीले गर्न खोजेको काम त्यही हो। अर्को अब उहाँ उमेर बढाउने कुराहरू गर्नुभयो, यो अहिले छलफल र बहसकै क्रममा छ। त्यो निर्णायक बिन्दुमा पुर्याउने त विधायकहरूले हो, हामी चाहिँ सरकारको तर्फबाट प्रस्ताव गर्ने अवस्थामै छौँ अहिले। हामी त्यसलाई चाहिँ उमेर बढाउनुपर्छ भनेर दुईटा कारणले बढाउनुपर्छ भनेर अब एउटा त हाम्रो चाहिँ यो ऐन बनाउने क्रममा बेलामा हाम्रो औसत उमेर चाहिँ 58, 59, 60 वर्ष भएको बेलामा हामीले 60 बनाएको, अहिले यो औसत उमेरै बढेर 70 पुग्न लागेको छ। त्यसकारण पनि त्यो जरुरी छ। मान्छेको सक्रिय जीवन हुँदाहुँदै रिटायर गर्यो भने चाहिँ उसको सक्रियता निष्क्रिय बन्छ र फेरि त्यसले चाहिँ समाजले त्यसबाट फाइदा लिन सक्दैन।
यो चाँडै रिटायरमेन्ट बनाएको चाहिँ नयाँलाई अवसर दिनलाई हो।
लिलामणिजी, तपाईँ अब शाखा अधिकृतदेखि मुख्य सचिव हुँदासम्म 25 वर्ष तपाईँले प्रशासनिक क्षेत्रमा बिताइसक्नु भएको छ। यो बीचमा त्यस्तो गर्व गर्न लायक परिवर्तन चाहिँ हामी कहाँ के भएको छ?
मातृ मृत्युदर अनि बाल मृत्युदर, कुपोषण र बच्चाहरूमा चाहिँ खोप दिने जुन हाम्रा चारवटा मुख्य मुख्य कार्यक्रम काम हुन्, ती काममा हामीले संसारमै गर्व गर्न लायकको प्रगति गरेका छौँ। एउटा त्यो चाहिँ त्यो हाम्रो कार्यक्रम। दोस्रो चाहिँ समुदायको सहभागितामा विकास निर्माणको नमुना छ हाम्रो। यो चाहिँ खास गरी हामीले यो सामुदायिक वनलाई भन्ने गरेका छौँ। यो कार्यक्रम चाहिँ संसारभरि नै हाम्रो कामबाट उनीहरू लोभिन्छन्, उनीहरूले अनुकरण गरिरहेछन्। त्यस्तै केही मान्छेहरू, मैले एउटा उदाहरण दिन्छु, कस्ता मान्छेहरू पनि छन् भने एउटा जिल्ला जनस्वास्थ्य अधिकृतले आफ्नो व्यक्तिगत तलब पहिला पैसा हालेर राजनैतिक दलहरूलाई जम्मा गरेर ल मैले एक महिनाको तलब हालेँ, अब तपाईँ ठुला दल भनेर खालि भाषण गर्दै हिँड्नुहुन्छ, ल तपाईँ कति पैसा हाल्ने भनेर दलका नेताहरूलाई यस्तै सार्वजनिक समारोहमा जुटाएपछि दलका नेताहरूले खल्तीबाट पैसा हालेर जिल्लालाई खोपमुक्त बनाउनु हो।
म स्वर्णिम वाग्लेजीको लागि केही प्रश्न विचार छ भने लिन चाहन्छु है।
हेमन्त बराल, दमक पाडाझोकी झापा, हाल गट्ठाघर, Masters in computer network security from United Kingdom. अहिले म हाल प्राइभेट कम्पनीमा काम गरिरहेको छु। राष्ट्रिय योजना आयोग अथवा गभर्मेन्टलाई एउटा सानो जिज्ञासा मात्र के भने, जस्तै बाहिरबाट धेरैजना पढे लेखेका मान्छेहरू हामी आएका छौँ नेपालमा, केही गरौँ आफ्नो देशको लागि भनेर। किनभने बाहिर यति राम्रो सुख सुविधा छोडेर हामी किन आएका छौँ भन्दाखेरि देशको एउटा मायाले होइन, अब हुन्छ नि। अब त्यसरी आइसकेपछि गभर्मेन्टसँग बाहिरबाट त्यसरी पढे लेखेर आएका मान्छेहरूको विवरण कुनै पनि निकायले राखेको जस्तो मलाई लाग्दैन। हामीलाई ठिक छ, हामीलाई रोजगारीको कुनै आवश्यकता छैन, तर के छ भने गभर्मेन्टले एउटा प्लेटफर्म बनाइदियोस् जसले गर्दा चाहिँ त्यसबाट रोजगारी अथवा इन्कम जेनेरेट हामी स्वयं आफैले गर्न सक्यौँ। जस्तो राष्ट्रिय योजना आयोगमा त्यस्तो खालको प्लानिङ हुनु पऱ्यो कि जस्तो म एउटा आइसिटी फिल्डको मान्छे हुँ, मैले एज अ आउटसोर्स तपाईँको भनौँ न अब लाख रुपियाँभन्दा बढी पैसाहरू मैले आर्जन गरिराखेको छु होला होइन, तर त्यसबाट देशलाई के फाइदा भइरहेको छ त? केही पनि फाइदा भइरहेको छैन। किनभने न मैले त्यसको ट्याक्स तिरिरहेको छु, त्यो मैले अनलाइनबाट लिन्छु, म आफ्नो खर्च गर्छु। जस्तै विदेशमा हुँदा मैले 2 लाख रुपियाँ कमाउँथेँ, 1.5 लाख रुपियाँ त्यो देशमा खर्च गर्थेँ, 50,000 मेरो सेभिङ हुन्थ्यो। तर नेपालमा मैले 2 लाख रुपियाँ कमाउँछु, 50,000 खर्च गर्छु, तर 1.5 लाख रुपियाँ मैले आम्दानी गर्छु होइन। तर यस्तो हुनु पऱ्यो कि अब राष्ट्रिय योजना आयोगले एउटा यस्तो प्लेटफर्म क्रिएट गरिदिनु पऱ्यो हामी जस्तो युवालाई, जसले गर्दाखेरि चाहिँ हामीले देशमै बसेर पनि केही गर्न सकौँ। धन्यवाद।
हस्, धन्यवाद हेमन्तजी। स्वर्णिमजी, मैले जवाफ लिइहालेँ। केही योजना त्यस्तो बनाउन सकिन्छ जसले विदेशबाट फर्केर आएका युवाहरूलाई थप उत्साहित बनाओस्?
अब पहिलो कुरा त यो राष्ट्रिय योजना आयोगले गर्नुपर्ने कामहरू धेरै नै छन् र यो अहिलेसम्म चाहिँ अर्थोडक्स किसिमले एउटा लेगेसी धान्ने किसिमले एउटा परम्परागत रूपमा आइरहेछ। त्यसैले हामीले जोइन गरेपछि पनि नम्बर 1 एजेन्डा नै यसलाई रिफर्म गर्नु पर्यो भनेर सुरु गऱ्यौँ। अहिले फर्चुनेटली यो एउटा औपचारिक एजेन्डाको रूपमा दर्ज भएको छ र हामीले एउटा कार्यदल नै बनाएर यसमा काम गरिरहेका छौँ। भनेपछि योजना आयोगले अहिलेसम्म गरिआएको कुराहरूभन्दा पनि अब कस्तो हुनुपर्छ भन्नेतिर हामी उन्मुख छौँ होइन।
जस्तो कार्यक्रमको सुरुमै तपाईँले भन्नुभएको थियो मलाई आइसकेपछि थप आशावादी बनाएको छ भनेर, त्यस्तो के के कुराले तपाईँलाई त्यस्तो आशावादी बनायो?
त्यो चाहिँ अलिकति लिलामणिजीले भन्नुभएकोसँग पनि म जोड्न चाहन्छु। कर्मचारी तन्त्रभित्र र योजना आयोगभित्रै मेरा सहकर्मीहरू, कर्मचारी प्रशासनका सहकर्मी व्यक्तिगत हिसाबले सबैजना दक्ष, अलिकति इमान्दार, केही गरौँ भन्ने भावना नै भएको। तर हाम्रो सिस्टम एज अ होल चाहिँ काम राम्रो गर्नेले पुरस्कृत हुने, काम राम्रो नगर्नेले दण्डित हुने खालको जुन सिस्टमेटिक एउटा परिपाटी हुन्छ नि बाहिरतिर, त्यो हामी कहाँ बसाल्न नसकिराखिएको अवस्था छ। तर यो सुधारकै क्रममा यो रातारात हुने कुरा पनि होइन। दण्ड र पुरस्कारको सिस्टम बस्ने हो भने चाहिँ कर्मचारी तन्त्र अझ जुझारु भएर लाग्थ्यो होला। अब केही व्यक्ति विशेषको इमान्दारिता भन्दा पनि सिस्टमले नै, त्यही इन्सेन्टिभले नै खिचेर मान्छेलाई चाहिँ राम्रो काम गर्नतिर डोर्याउनु पर्छ क्या, हैन? डरले पनि अमेरिकातिर चाहिँ सबै इमान्दार भएर देशको लागि के गर्छु भनेर भन्दा पनि त्यो नियमको कानुनको डर त्यो परिधिले बाँध्या हुनाले धेरैले आफ्नो गर्नुपर्ने काम आफ्नो टर्म्स अफ रेफरेन्स अनुसार त्यो गरे देखिन्छ। भनेपछि हामी कहाँ अलिकति त्यो पाटो चाहिँ फितलो भएको हो कि जस्तो मलाई लाग्छ।
भनेको नियमले बाँध्ने त्यस्तो कसी हामी कहाँ चाहियो?
हो,
तपाईँले देख्दा चाहिँ त्यस्तो के के उपलब्धि भएका छन् जसले चाहिँ हाम्रो देशको समृद्धि देखाउँछ?
मैले अलिकति ऐतिहासिक किसिमले नै कुरा राख्नुपर्छ जस्तो लाग्छ, छोटोमा है।
छोटोमा गरौँ।
साथीभाइसँग यसो बसेर गफ गर्दाखेरि नेपाल खत्तम भयो, नेपाल झुर छ, यहाँ के गर्ने, केही हुँदैन भन्ने जुन छ नि, तर अलिकति एउटा गिलासमा राखिएको पानी होइन, अब आधा भरि कि आधा खाली भन्ने जस्तो भने जस्तै। नम्बर 1, हाम्रो गरिबी निवारण एकदम उच्च दरमा भइराखेको, लगायत मानव विकास सूचकाङ्कमा अब हामीलाई लाग्छ कि गफ सुन्दाखेरि विश्वको सबभन्दा झुर देश नेपाल जस्तो लाग्छ, तर हामीभन्दा 42वटा मुलुकहरू मुनि छन् हामीभन्दा, होइन। हाम्रो अहिलेको लेटेस्ट ऱ्याङ्किङ चाहिँ 145औँ छ, 187वटा देशमा।
तर हामीलाई त विश्वकै दोस्रो गरिब मुलुकमा पर्छ नेपाल भनेर भनिन्छ नि, के हो तथ्य चाहिँ, के हो त्यसो भए?
त्यो फ्याक्चुअली गलत हो, त्यो फ्याक्चुअली गलत हो। मानव विकास सूचकाङ्क, अब यसमा इन्कम पनि पर्यो, हेल्थका इन्डिकेटर्सहरू पनि छन् र शिक्षा, यो तिनटाको एउटा वेल राउन्डेड एउटा मेजर अफ डेभलपमेन्ट, विकासको मापकको रूपमा हेर्ने हो भने हामी पाकिस्तानभन्दा पनि माथि छौँ र अफ्रिकामा केन्यालाई एकदम डाइनामिक कन्ट्रीको रूपमा प्रतिबिम्बित गरिन्छ, केन्याभन्दा पनि माथि रहेछौँ हामी अहिलेको लेटेस्टको अनुसार। तर दक्षिण एसियामा अफगानिस्तान अलिकति तल छ, तर दक्षिण एसियामा अरू मुलुकहरू चाहिँ फेरि अलिक द्रुत रूपमै अघि बढिरहेको, भनेपछि हामीभन्दा मुनि पाकिस्तान र अफगानिस्तान छ। यो तिनटै इन्डिकेटर्सहरूमा पनि अब लाइफ एक्सपेक्टेन्सी लगभग 70 छुन लाग्यो, होइन। आयु, औसत आयु 50 वर्ष अगाडि हामी जम्मा 27 वर्ष, होइन, त्यो ठुलो फड्को मारिया हो र अरू दक्षिण एसियाली मुलुकहरूभन्दा अगाडि नै छौँ हामी, खालि श्रीलङ्का र मालदिप्सभन्दा मात्र पछि त्यो पाटोमा।
औसत आयु
त्यस्तै शिक्षामा अर्को 10-12 वर्षपछि नेपालमा त्यो भर्ना दर, विद्यालय कति सङ्ख्यामा कुन मात्रामा विद्यार्थीहरू जान्छन् भन्दाखेरि त्यो पनि दक्षिण एसियामा हामी तेस्रो छौँ है। त्यो
तथ्याङ्कले पनि भन्छ 25 वर्ष अगाडि चाहिँ देशको 2/3 बालबालिका स्कुलसम्म पुग्दैनथे भनेर, अहिले चाहिँ झन्डै 100% बालबालिका चाहिँ।
माथि छ, प्राथमिकमा झन्डै 100% छ। र अर्को उत्साहजनक कुरा के छ भन्दाखेरि दलित र जनजातिको बच्चाहरूको भर्ना दर र ब्राह्मण वा नेवारको समुदायगत हिसाबले त्यो रेसियो अहिले लगभग बराबर छ, होइन। त्यसैले एजुकेसनमा पनि ठुलो फड्को मारेकै छौँ हामीले। अब गरिबीमा त 42% थियो सन् 1990मा, अहिले त्यो अब 21% ठ्याक्कै हाफ हुने क्रममा छ, अहिले 23.8 छ। अब सन् 2015सम्ममा हामी 21% गरेर त्यो मिलेनियम डेभलपमेन्ट गोल्स पनि मिट गर्ने तर्खरमा छौँ।
भौतिक संरचनाको क्षेत्रमा कुरा गर्दा चाहिँ हाम्रो स्थान कहाँनिर छ?
अहिले हेर्दाखेरि न झन् ऊर्जा सङ्कट खेपिरहेका नेपालीहरूले त केही पनि छैन नेपालमा भन्ने जस्तो लाग्छ, होइन। अगेन अलिकति आशावादी भएर हेर्ने हो भने तपाईँको सन् 1960मा जब बीपी कोइरालाको पहिलो जननिर्वाचित सरकार थियो, त्यति बेला हाम्रो रोडको जम्मा 335 किलोमिटर, अहिले लगभग 25,000 किलोमिटर छ। प्राइमरी स्कुलहरू त्यति बेला जम्मा 4,000, अहिले 35-36 हजार छ। ऊर्जामा अब ठुलो सङ्कट खेपिराखेको छ, अलिकति हामी चुकेकै हो, यो द्वन्द्वले गर्दा पनि अलि पछाडि पऱ्यौँ। सन् 2002देखि जम्मा 90 मेगावाट मात्र थपिया रहेछ र लगभग एउटा पनि ट्रान्समिसन लाइन नबनेको, होइन, त्यो छ। तर विगत 100 वर्षमा हामीले अहिले 800 मेगावाट जति जलविद्युत उत्पादन गरेका छौँ, जल तथा अरू सौर्य र साना मझौला ऊ पनि गरेर। तर टोटल हाम्रो इलेक्ट्रिसिटी ऊर्जा क्यापेसिटी लगभग 800 मेगावाट छ। भनेपछि 100 वर्षमा हामीले जम्मा 800 मेगावाट मात्र बनायौँ, तर अर्को 3 वर्षमा 1200 मेगावाट थपिँदैछ, होइन। त्यसैले आशावादी हुने ठाउँ छ।
हस्, म फेरि सहभागीहरूको प्रश्न, विचार, अनुभव लिन चाहन्छु। दोस्रो लहरमा महिला सहभागीले हात उठाउनु भएको छ।
मेरो नाम शान्ति पासवान, म फेडोबाट र सिरहा। र अहिले मैले चाहिँ त्यो वाग्ले सरलाई चाहिँ मैले क्वेसन गरेको, नाम मैले बिर्सेँ, सरी हजुर।
स्वर्णिम।
अनि उहाँलाई चाहिँ के क्वेसन गर्दैछु भने नेपाल अहिले समृद्धमा जाँदैछ भनेर भन्नुहुन्छ, ठिक छ। अब महिला हिंसाको केसहरू त्यतिकै बढ्दैछ, तर अहिले जुन हाम्रो खानेपानी सरसफाइको लागि जति बजेट जुन भिवासिसी, डिवासिसी, एमवासिसी भनेर जुन गाउँ गाविसहरूमा बनेको छ, जति भएको बजेट सबै कट्दैछ। महिलाहरूको हकमा कसरी महिलाहरूले न्याय पाउने त? होस् त, धन्यवाद। यति मात्रै हो मेरो प्रश्न।
हस्, धन्यवाद। स्वर्णिमजी,
यो बजेट प्रक्रियासँग सम्बन्धित धेरै कामहरू सन्तोषजनक छैनन्, होइन। म पनि भर्खर आएको छु र हामीले तर रिफर्मको कुराहरू चाहिँ अहिले सुरु गरिसकेका छौँ। जस्तो राष्ट्रिय योजना आयोगबाट एउटा यो भाग 2 जिल्ला स्तरीय बजेट बाँडफाँडको काम हुन्थ्यो, यो वाहियात काम हो, राष्ट्रिय योजना आयोग जस्तो निकायले यस्तो काममा अल्झिनुहुन्न, यो स्थानीय निकायहरूलाई दिनुपर्छ भनेर त्यो लगभग हामीले खारेज गरिसक्यौँ र अर्को सालदेखि त्यो ननिस्कने भन्ने छ, होइन। धेरै तपाईँको कुरासँग म सहमत हुँदै, तर हामी सुधारको प्रक्रियामा छौँ, कहीँबाट त थाल्नु पर्यो नि।
सर, मैले थप्न मात्रै चाहेको सन् 2017सम्म सबैलाई खानेपानी र स्वास्थ्य पुर्याउने गरी कार्यक्रमहरू चाहिँ तय गरेर जिल्लामा वितरण गरेको छ र आउने 3 वर्षभित्र चाहिँ सबै ठाउँमा स्वास्थ्य सम्बन्धी बजेटहरू पुग्छ।
लीलामणिजीले केही थप्न खोज्नुभयो?
अनुराधाजी, महिलाकै कुरा उठ्दाखेरि तपाईँले देख्दा देख्दै महिलाका क्षेत्रमा भएका त्यस्ता कस्ता परिवर्तनहरू छन् जसले तपाईँलाई आनन्दित बनाउँछ?
अब यहाँ कुरै गर्नु पर्दाखेरि हामीले उद्धार गरेर ल्याएको चरीमायाले इन्टरनेसनल पुरस्कार पाएको छ। चरीमाया नै एउटा उदाहरण छ हैन। अब उसलाई कति पीडा सहेको थियो, उसले कति पीडा भोगेको थियो, तर आज ऊ यही समाजको लागि लडेर इन्टरनेसनली नोन भएर बसिरहेछ भनेपछि त्यो त्यस्तो छ भनेपछि ऊ नै एउटा ठुलो उदाहरण भयो।
अन्तर्राष्ट्रिय स्तरमै चिनिनु भयो।
त्यस्ता बहिनीहरू हामीसँग कति छन् हैन। त्यो बहिनीहरूले अहिले सबैजनाले काम गरिरहेको छ, उनीहरूलाई एकदम हौसला नै छ। उनीहरूलाई निराश, उनीहरूको जिन्दगी जस्तो अँध्यारो त तपाईँ हामी यहाँ बसेको जस्तो त भएन, उनीहरूकोमा त निराशै जिन्दगी नै गइसकेको थियो, तर अहिले उनीहरूले कति राम्रोसँगले गरेको छ। त्यो उदाहरणहरू देख्दाखेरि, त्यो बहिनीहरूलाई देख्दाखेरि म चाहिँ एकदम मलाई चाहिँ उत्साहित हुन्छु। म चाहिँ अघि पनि मैले भने अब सबै यो रिपोर्टिङहरू भइरहेछ, पहिला रिपोर्टिङ हुँदैन थियो, मान्छेलाई जनचेतना आएर न रिपोर्टिङ भइरहेछ र बाहिर आएर सबैलाई थाहा भइरहेछ, हामीले जानिरहेछौँ र यसलाई यो काम गर्नुपर्छ भनेर। त्यो मलाई लाग्छ त्यो पत्रिका हेरेर सरकारमा बस्ने मान्छेहरू पनि चुप लाएर बस्दैन, उहाँहरूले पनि गर्नुहुन्छ। त्यसको त्यही पोजिटिभनेसले गर्दाखेरि आज चाहिँ नि पुलिस र न्यायपालिका छ, उहाँहरू जस्तो पोजिटिभ यो केसमा कुनै पनि अवदाको अरू पोजिसनको मान्छेहरू छैन। त्यस कारणले गर्दाखेरि अवेरनेस जुन पोजिटिभनेस छ त्यो चाहिँ एकदमै राम्रो छ। त्यो यो देखेर चाहिँ मलाई सन्तुष्ट लाग्छ।
सकारात्मक सोचको विकास हुँदैछ अहिले। हजुर
हुँदैछ होइन, भइसकेको छ। त्यसरी बाहिर निक्लिँदैन थियो, उनीहरू आफै भनिरहेछ हामी यो हौँ भनेर। भन्दाखेरि त्यसलाई पनि एक्सेप्ट गर्यो त्यो समाजले। त्यो समाजले अहिले चाहिँ चरीमाया यस्तो चरीमाया उस्तो भनेर कुरै काट्दैन, उसले बोल्दाखेरि राम्रो भयो। मेरो बोर्डरमा बस्ने बहिनीहरूले काम गर्दाखेरि त्यो बहिनीहरूलाई कसैले औँला उठाएको छैन, सबैजनाले कोअपरेटिभ भएर काम गरिरहेको छ। त्यस कारणले त्यो
हस्, तपाईँले सकारात्मक सोचको जुन कुरा गर्नुभयो, म यहाँ फेरि सहभागीको विचार लिन चाहन्छु।
मेरो नाम चाहिँ दिनेश केसी हो। म चाहिँ अहिले हाल ट्याक्सी चलाउँछु। मैले चाहिँ जो पुतली सडकबाट मान्छे दुईजना चढ्नु भएको थियो अनि बानेश्वर ओर्लिनु भयो। उहाँले चाहिँ मेरो गाडीमा 5 लाख रुपियाँ छुटाउनु भएको थियो। अनि मैले चाहिँ त्यो 5 लाख रुपियाँ चाहिँ बग्गीखानामा लगेर बुझाएँ, त्यही हो।
त्यो पैसा फिर्ता गराउने इच्छा शक्ति भनौँ न, त्यो कहाँबाट आयो तपाईँलाई? पैसा देखेर लोभ लागेन तपाईँलाई?
जस मैले त्यो मान्छे देख्ने बित्तिकै यसो सोचेँ कि अब उहाँहरू सायद कहीँ अब मेन पावरमा केही जम्मा गर्न जानु लाउनु भयो होला, सायद घर जग्गा केही अब बेचेर आउनु भयो होला, अब सायद दुःख गरेर कमाउनु भएको थियो होला, केही जम्मा गर्नुभयो होला भनेर चाहिँ मैले त्यही भएर अनि कसरी हुन्छ उहाँलाई नै बरु भेटेर यो दिउँ भन्ने विचारले चाहिँ गरेको थिएँ। तर त्यो मान्छे त्यहाँ चाहिँ आउनु भएन, अनि त्यही भएर अनि पछि सिधै लगेर अनि मैले ट्राफिकमा लगेर बुझाइदिएँ।
भेट्न चाहिँ पाउनु भएन। हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म लक्ष्मी गिरी, मेरो घर सुनसरी हो। मैले स्पेसल स्वर्णिमजीलाई हाम्रो युवा पुस्ताको प्रतिनिधित्व गर्दै यहाँलाई लिएको छु र म व्यावसायिक रूपले म फेसन डिजाइनर पनि हो। म उद्यमीको प्रतिनिधित्व गर्दै म के भन्न चाहन्छु भने नेपालमा कृषिजन्यबाट उत्पादित रेसाहरू आज मेरो धर्म फेसन डिजाइनर ड्रेसलाई हामीले बनाएर बेचिराख्दाखेरि यहाँ उत्पादित भेडा च्याङ्राका दार्चुलाको होस्, सुनसरी मोरङका होस्, शङ्खुवासभाको अल्लोको रेसा होस्, मैले लगाएको यो बाँसको, उहाँले अघि नै हाम्रो आर्किटेक्चरज्यूले पनि भन्नुभयो बाँसबाट उत्पादित यी स्कार्फहरू, यो चाहिँ हाम्रो उत्पादन हुन लागिरहेका र बिस्तारै युरोपियन कन्ट्रीमा पठाइरहेको छ। त्यसैलाई हामी नेपालीहरूले पनि प्रयोग गरौँ, एउटा भए पनि दुईटा भए पनि तपाईँ हामीले पनि प्रयोग गरौँ भन्ने सन्देश दिएको छु। र मेरो सन्देशमा नेपाली भएकोमा गर्व गरौँ, नेपाली वस्तु जहाँसुकैको होस्, नेपाल अधिराज्यको एउटा भए पनि तपाईँले प्रयोग गरोस् र यसमा सबैले साथ दिउँ भन्ने आफ्नो स्लोगन रहेको छ। र मेरो तपाईँको घरको काल्नामा भएको अल्लोलाई, बाँसलाई, लोक्तालाई कसरी एउटा पैसामा परिणत गर्न सकिन्छ भनेर घरेलुसँग पनि आबद्ध भएर त्यसलाई उत्पादन गर्नतिर जाउँ। प्रयोग पनि गर्छौँ, हजुर पोसाक बनाइरहेको छौँ र आशा छ अब ती किसानहरूले जसले उत्पादन गर्छ राष्ट्रिय आय योजना अन्तर्गत ती किसानहरूलाई सिड मनीहरू दिएर उनीहरूलाई चाहिँ मोटिभेट गरोस् भन्ने म चाहन्छु।
तपाईँले तिनै घरेलु सामग्रीहरूको प्रयोग गरेर पोसाक बनाउनुहुन्छ।
हस्त, धन्यवाद।
हस्, धेरै धन्यवाद स्वर्णिमजी।
कृषि, ऊर्जा, पर्यटन हाम्रा एकदम सम्भाव्य क्षेत्रहरू भनेर हामीले धेरै पहिलादेखि नै कुरा गरिराखेका हो। यी तिनवटा क्षेत्रको चाहिँ दुईवटा विशिष्ट गुणहरू देखाएको छु मैले। एउटा चाहिँ अब यी क्षेत्रहरूमा यस्तो नेटिभ एडभान्टेजहरू छन् हाम्रो, होइन, मौलिक एडभान्टेजहरू छन्, त्यसलाई बढावा दिने हो भने हामी कुनै पनि मुलुकसँग कम्पिट गर्न सक्ने। यहाँले भनिहाल्नुभयो, उदाहरण दिइहाल्नुभयो, मैले दोहोऱ्याउन चाहन्न।
अर्को यो जुन क्लाइमेट चेन्ज हुँदैछ, यी तिनटै क्षेत्र चाहिँ यो क्लाइमेट एड्याप्टेसन अथवा क्लाइमेट चेन्जलाई सहयोगी हुने खालका क्षेत्रहरू रहेछन्। भनेपछि अलिकति दीर्घकालीन योजना बनाउँदाखेरि हामीले बढावा दिनुपर्ने क्षेत्रहरू यिनै हुन्, होइन? कृषि, ऊर्जा, पर्यटन। र यहाँले भन्नुभयो एकदम सही कुरा हो। मैले अलिकति यसमा के जोड्न पनि खोजेँ भन्दा अघि राम्रा पक्षहरू के के हुन् नेपालको अहिलेसम्म भन्दाखेरि अब यो उहाँहरू जस्तै यङ अलिकति डाइनामिक अन्टरप्रेनर्सहरू, उद्यमीहरू को चाहिँ ठुलो विस्तार भएको मैले पाएँ। सरकार
नेपालको उत्पादनलाई बढावा दिनको लागि चाहिँ के योजना छ तपाईँसँग भनेर पनि उहाँले सोध्नु भएको छ।
धेरै खस्किया छ, यो मान्नै पर्ने हुन्छ। सन् 1996मा हाम्रो म्यानुफ्याक्चरिङ, यो उत्पादनमूलक उद्योगहरू चाहिँ कुल गृहस्थ उत्पादनमा 10% थियो, अहिले त्यो खस्केर 6%मा झरेको छ। यो अब यसलाई फेरि उकास्न यो अलिकति मध्यकालीन दीर्घकालीन योजना नै हो। तर जस्तो ऊर्जाको सङ्कट अलिकति समाधान गर्ने हो र राजनीतिक स्थिरता हुने, राजनीतिक स्थिरता सँगसँगै नीतिगत स्पष्टता र नीतिगत स्थिरता हुने र यो जुन उद्योगहरूमा श्रम समस्या हामीले भोग्दै आएका छौँ त्यसमा पनि अहिले केही सकारात्मक पहलहरू भएका छन्, त्यहाँ पनि अलिकति सुधारहरू गर्ने हो भने र बजारको सुनिश्चितता अलिकति मध्यकालमा चाहिँ म आशावादी नै छु।
हस्, मैले यहीँ रोकेँ।
हस्।
लीलामणिजी, उहाँले भन्नुभयो जस्तै नेपालमै उत्पादन भएका नेपालकै कपडाहरू सबै सरकारी कर्मचारीले लगाउने भन्ने त्यस्तो खालको व्यवस्था गर्न सकिन्न भने
त्यो सकिन्छ सबै कर्मचारीले लगाउँ भनेर, उनीहरूलाई नेपाली कपडा नै लगाउने गरी चाहिँ जारी गरौँ भनेर हामी गत वर्ष प्रयास गरेका थियौँ। तर त्यो युनिफर्म त एउटै खालको पोसाक सबै ठाउँमा चाहिने, त्यो चाहिँ सम्भव भएन त्यसले। तर वैयक्तिक हिसाबले चाहिँ म घरेलु साना उद्योग विभागको महानिर्देशक भएको मेरो एउटा क्यारियरको टर्निङ पोइन्ट पनि त्यहाँ हो। हामीले त्यहाँ चाहिँ के कुरा गऱ्यौँ एक दिन भने, अब हामी घरेलु उद्योग विभागमा काम गर्छौँ हामी कर्मचारी, कम्तीमा पैतालादेखि टाउकोसम्म चाहिँ एउटा घरेलुको वस्तु प्रयोग गरेर हामी चाहिँ अफिस आउने गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। यो चाहिँ आजभन्दा 17 वर्ष पुरानो कुरा हो।
त्यही भएर ढाका टोपी लगाइराख्नु भएको कि क्या अहिले पनि?
त्यो मैले चाहिँ त्यो दिनदेखि आजको दिनसम्म म कुनै पनि औपचारिक कार्यक्रमहरूमा बाहिर निस्किँदाखेरि मेरो पैतालादेखि टाउकोसम्म कुनै न कुनै एउटा नेपाली हुन्छ, त्यो मैले छोडेको छैन त्यो दिनदेखि। जुन दिन मैले अरूलाई भने, मैले जुन मेरो साथीहरूलाई भने, म महानिर्देशकै थिएँ, म सबैभन्दा ठुलो मान्छे विभागको थिएँ, मैले सबैलाई भने त्यो मैले पालना गर्नुपर्छ पहिले, त्यसपछि अरूलाई लगाउनुपर्छ भनेर भनेको। त्यो त एउटा व्यक्तिगत कुरा भयो, त्यसले चाहिँ कति धेरै योगदान गर्छ गर्न सक्दैन, भावनात्मक कुरा मात्रै हो। भावनात्मक सहयोग मैले एउटा पाइतालादेखि टोकुवासम्म लगाएको यो जुत्ता नेपाली जुत्ता हो। हामी बजारमा लुगाहरू सामानहरू किन्न जाँदा मैले एउटा घटना मात्र थोरै सुनाउँछु। एउटा ब्याग किन्न भनेर गएको थिएँ, छोरीलाई स्कुल ब्याग किन्ने भनेर, अनि कति हो भनेपछि केही 2-3 वर्ष पुरानो कुरा हो, 500 रुपियाँ भन्यो। ओ यस्तो महँगो रहेछ भनेको, विदेशी हो नि दाइ भन्यो। अनि मैले भने अब यो नेपाली भए त 500 हाल्ने थिएँ, किनभने एउटा नेपालीले ज्याला पाउँछ, अलिकति नाफा पाउँछ, काम पाउँछ, यो विदेशीलाई किन पैसा खुवाइरहनु, विदेशी भए 500 हाल्दिनँ भनेपछि ए होइन होइन यो त नेपालमै बनेको, अरूले मान्दैन, यो त अरूले त विदेशमा बनेको भनेपछि धेरै पैसा हाल्छ भनेर सत्य सत्य तपाईँलाई म चाहिँ पसलै देखाइदिन्छु नेपालमा बनेको। यो मनोवृत्ति छ होइन।
हस्
हामीले हाम्रो नेपाली वस्तुलाई नेपालीलाई आफैलाई हेय गर्ने त्यो भावना चाहिँ हामीले हटाउनुपर्छ। नेपाल विकास चाहने हो भने एउटा नेपाललाई समृद्ध बनाउने उहाँ जस्तै मान्छेहरूले हो। म उहाँहरू जस्तो मान्छेहरूसँग बसेर छलफल गरेर हामीले चाहिँ त्यो कार्ययोजना ल्याउनुपर्छ।
हस्, फेरि सहभागीको प्रश्न विचार लिन चाहन्छु। नेपालमा केही गर्न सकिँदैन भनेर भन्नेहरूको लागि उदाहरणीय काम गरेर नेपालमै बसेर उदाहरणीय काम गरिरहनुभएका सहभागीहरूको म विचार लिन चाहन्छु है। पहिलो लहरमा चस्मा लगाउने सहभागीले हात उठाउनु भएको छ।
रामप्रसाद रिमाल, अझ म राम लक्ष्मणको नामले चिनाउन चाहन्छु।
लक्ष्मण कता हुनुहुन्छ?
हामी लक्ष्मण पनि हामी सँगै आएका छौँ। हामी चाहिँ यो नेपालमा विज्ञान प्रविधिमा केही काम गर्न सकिन्छ कि भनेर लागिरहेका छौँ। विगत 12-13 वर्ष भयो र हामीले नेपालमा आफैले एउटा चाहिँ उद्योग सञ्चालन गरेर यसमा यथा प्रविधिहरू जस्तो अटोमेटिक घरमा पानी चढाउने मोटरलाई अटोमेटिक गर्नेदेखि लिएर अहिले चाहिँ सेक्युरिटीको यो सुरक्षाका चाहिँ प्रविधिहरू विकास गरेका छौँ। हाम्रो यो कम्युनिटी रेस्क्यु साइरन सिस्टम भन्ने जुन यो टोल टोलमा सुरक्षा प्रदान गर्ने सिस्टम हामी 1 लाखभन्दा बढी घरमा यो सेवा प्रदान गरिसकेका छौँ, हाम्रो आफ्नो प्रविधि, र त्यो हामीले पेटेन्ट राइट पनि लिएका छौँ। अब यो प्रविधिहरू विकास गर्ने क्रममा चाहिँ हामीले त्यसभन्दा पछाडि यो लोड सेडिङलाई केही कम गराउन सकिन्छ कि भनेर एउटा प्रविधि विकास गरेका थियौँ। यो प्रविधि हामीले विकास त गऱ्यौँ, तर त्यसको प्रमाणीकरणको अभावमा त्यो प्रविधि हामीले यहाँ नेपालमा प्रयोग गर्न सकेनौँ। इभन हामीलाई सानो एउटा फिडरमा टेस्ट गर्न पनि दिइएन। त्यसपछि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन अहिले लेटेस्ट उसमा चाहिँ हामीले त्यो बनायौँ, 4-5 वर्ष भयो त्यो पनि। अब त्यसलाई पनि अलिकति अहिले समस्या भनेको हामी कहाँ यहाँ प्रविधि विकास गर्नलाई चाहिँ हाम्रो आफ्नो दिमाग लाएर गर्छौँ, तर प्रमाणीकरण नहुँदाखेरि चाहिँ अब यसलाई कसरी प्रयोग गर्ने त? जस्तो अहिले हामी कहाँ यहाँ मैले चाहिँ अब यो कुरा कहाँनिर जोड्न आएको भने अब यहाँ चाहिँ योजना आयोगको सदस्यज्यू हुनुहुन्छ, मुख्य सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ विज्ञान प्रविधिको नीति बनाउनु पर्यो, जो नीतिले हामीले नेपालभित्र बनाएका, नेपालभित्र चाहिँ तयार भएका कुनै प्रविधिहरूलाई यो चाहिँ नेपालभित्र प्रयोग गर्ने वातावरण बनाओस्। अर्को चाहिँ नि एउटा टेस्ट गर्ने, त्यसलाई एक्रिडिट गर्ने, त्यो चाहिँ यो प्रमाणीकरण गर्ने एउटा कुनै एउटा ल्याब पनि बनोस्।
हस्, धन्यवाद। म फेरि अर्का एकजना सहभागीको प्रश्न विचार लिन चाहन्छु।
मेरो नाम अस्मिता वर्मा र विभिन्न युवाहरूदेखि यहाँ यो सबै भनेको देशको ऊर्जा हो हैन। आगामी 10 वर्षको भविष्य भनेको कम्प्लिटली यही युवाहरूको हातमा निर्भर छ। अब भनेको मात्रै समृद्धिको बाटोतर्फ अगाडि बढ्नु छ र यो सेरोफेरोमा हामी जस्तो जुन राजनीतिमा होमिएका युवाहरू छौँ, आगामी 10 वर्ष अगाडिको राजनीतिक जनशक्ति पनि अत्यन्त राम्रो छ, अत्यन्त कन्फिडेन्टका साथ अगाडि बढिरहेका छन्, जसले डिफेन्स गर्न सकोस्, जसले प्लानिङ लिएर अगाडि बढ्न सकोस् हैन। त्यो बिङ अ फिमेल चाहिँ मैले एउटा प्रश्न पनि जोड्न खोजिरहेको थिएँ।
हस्, महिला भएको नाताले।
जस्तो राजनीतिमा धेरै भनौँ न फिमेलहरू आउन खोजिराख्नु भएको छ अहिले, तर गलत धारणाहरू अझै पनि व्याप्त छन् हैन। जस्तो लिडरसिप लिने हो, चाहे त्यो राजनीतिमा होस् चाहे गैर राजनीतिमा होस्, हामी इकोनोमिकली हरेक सेक्टरबाट फिमेल अगाडि आओस् भन्ने चाहन्छौँ हैन। र यहाँनिर म जुन हाम्रो भनौँ न माइती नेपालको फाउन्डर पनि हुनुहुन्छ हैन, सिएनएन हिरो अनुराधा दिदीलाई चाहिँ म के एउटा सजेसन के माग्न चाहन्छु भने यति धेरै मिसकन्सेप्सन व्याप्त हुँदाहुँदै पनि हामी फिमेलहरूले चाहिँ कसरी राजनीतिक अथवा गैर राजनीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदमै सर्टली के के कुराहरूमा चाहिँ हामीले अत्यन्त फोकस भएर अगाडि बढ्यो भने चाहिँ हामी त्यो ट्रायम्फमा, त्यो जितमा हामी पुग्न सक्छौँ।
हस्, धन्यवाद अनुराधाजी। म केही समयपछि यो प्रश्नको जवाफ लिनेछु। म अर्का सहभागीको प्रश्न विचार लिन चाहन्छु है।
मेरो नाम किशोर अधिकारी, घर मेरो दोलखा। म चाहिँ विशेष गरी फोहोर मैला व्यवस्थापन क्षेत्रमा धेरै वर्षदेखि कार्यरत छु। मैले चाहिँ विशेष गरी सरकारी स्कुलका बालबालिका र बोर्डिङ स्कुलका बालबालिकाहरूको लागि चाहिँ ठोस फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ विभिन्न किसिमका ती पेपरका हुन्छन्, कागजका करिकुलमहरू, त्यो शैक्षिक सामग्रीहरू हुन्छ कि अथवा भिजुअल बनाएर भिडियो जस्तो बनाएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो हाम्रो सानसाना बालबालिकाहरूलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई उत्कृष्ट काम गरिरहेको छु म भन्न चाहन्छु। अनि मेरो आग्रह चाहिँ के छ भनेदेखि नेपाल सरकारलाई भन्छ, यो अलिकति सानै कुरो जस्तो लाग्छ लाग्न चाहिँ यो तपाईँहरूले नि यस्तो किसिमका एउटा कार्यक्रम बनाउनुहोस् कि त्यसमा चाहिँ सानसाना बालबालिकाहरूले चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई घरैदेखि सिकुन्, ताकि बागमती नलाएर उसले फोहोर फाल्न नपरोस्, बाबाआमाले फोहोर फाल्न नसकुन्। मेरो आग्रह यही छ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। म अर्का एकजना सहभागीको विचार लिन्छु है।
मेरो नाम उज्जवल चापागाई। विगत 3 वर्षदेखि अगाडिदेखि व्यावसायिक खरायो पालनलाई अगाडि बढाउनुपर्छ भनेर आफ्नै प्रयासमा खरायो पालन सुरु गरेको छु। खेर गइरहेको भूमिको सदुपयोग गर्ने र स्वास्थ्य मासुको उत्पादन गरेर चाहिँ धेरै मान्छेलाई रोजगारी पनि दिन सक्ने अवसर भएको खरायो पालनलाई चाहिँ अगाडि बढाउन सकिन्छ र यसमा चाहिँ धेरै सम्भावना छ भनेर चाहिँ अघि बढिरहेको छु। र हाम्रो सरकारको नीति र कार्यक्रमहरू चाहिँ यस्तो किसिमको व्यवसायहरू, यस्ता किसिमका प्रयासहरूलाई प्रवर्धन गर्नको लागि र यसमा कस्तो किसिमको खोजका कुराहरू छ, खोजका कुरा अनि यसमा प्रविधिका कुरा र यसलाई बढावा दिनको लागि आवश्यक पर्ने आर्थिक कुरालाई चाहिँ कसरी अगाडि बढाउन खोजिरहनु भएछ भनेर प्रश्न राख्नु।
हस्, धन्यवाद। ल, यतापट्टि कालो टोपी लगाउने महिला सहभागी हुनुहुन्छ, भात गाउँले टोपी होइन?
हजुर, नमस्कार, म सुजता गुरुङ, म स्वदेशीबाट।
ल,
मेरो प्रश्न चाहिँ स्वर्णिम सरलाई, डिभी चाहिँ वर्षौँपछि खुल्छ है, अनि इट्स कस्तो भइसक्यो भन्दाखेरि चाहिँ यो हाम्रो नेपाली पर्व हो कि जस्तो भइसक्यो है। अनि मलाई त्यस्तै लाग्छ, एभ्री इयर खुल्छ होइन, अनि हामीलाई फ्यामिलीबाट पनि प्रेसर आउँछ, किन नभएर भर भर अब हुन्छ, सबै साथीहरू भरिरहेको हुन्छ होइन, सबैजना अब लाइक अनि आफ्टर 12 के गर्ने, आफ्टर ब्याचलर के गर्ने भन्दाखेरि हामी युथहरूलाई होइन बाहिर पढ्न जाने भन्ने हामी सबैको त्यही हुन्छ क्या म्याक्सिमम्। यो किन भइरहेको छ त होइन, नेपाल त बन्दैछ होइन, हामी बन्न चाहन्छौँ होइन, तर अब हामी जस्तो नेपालमै बसेर केही गर्न चाहने युवाहरूलाई हजुरले कस्तो प्रोग्राम्सहरू ल्याएर हामीलाई हेल्प गर्न सक्नुहुन्छ, इन्सपायर गर्न सक्नुहुन्छ, त्यो प्रश्न राख्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अनुराधाजी, तपाईँलाई अस्मिताजीको प्रश्न थियो, महिलाप्रति गलत धारणा अझै पनि व्याप्त छ, यस्तो अवस्थामा महिलाहरू राजनीतिमा र अन्य क्षेत्रमा कसरी अगाडि बढ्न सक्छन्, के छ सुझाव भनेर उहाँले सोध्नु भएको थियो।
कुरा के हो भने कसले के भन्छ भन्ने होइन, जेन्डरको यत्रो कुरा गर्छौँ, हामीले कुरा गर्छौँ, लैङ्गिक समानताको कुरा गरिसकेपछि हामी पछाडि किन बस्ने भनेको होइन? हामी त जहिले पनि अगाडि बस्नु। भेदभावको कुरा गर्दा तपाईँले पहिला सुरु घरमा हेर्नुहोस्, सानो घरदेखि लिएर ठुलो घरसम्मको कुरा गर्दैछु, सानो व्यक्तिदेखि लिएर ठुलो व्यक्तिसम्मको कुरा गर्दैछु। घरमा आज गाईले दुध दिएन भने पहिला आमाले नै भन्छ, बिचरा मेरो छोराले आज दुधै खानु पाएन भन्छ। कहिले बिचरा छोरी भन्दैन। यो मेरो घरमा मात्रै होइन, सबैको घरमा यही कुरा भन्छ, छोरा जहिले पनि बिचरा हुन्छ। त्यस कारणले तपाईँले त्यो छोरी बिचरा भएर किन बस्नुहुन्छ? तपाईँ जुन तरिकाले बढ्दै हुनुहुन्छ तपाईँलाई कसैले रोक्न सक्दैन, कसले के भन्ने भन्ने कुरा होइन, तपाईँ अगाडि बढ्नुपर्छ, त्यही हो कुरा चाहिँ जेन्डर।
अनुराधाजी, सामाजिक चेतना, समानता र शिक्षाको हिसाबले अबको एक दशकमा हामी कहाँ पुग्छौँ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने अबको एक दशकमा चाहिँ हामी चाहिँ धेरै अगाडि बढिसकेको हुन्छौँ र यो देशमा जुन कुरा अस्मिता नानीले उठाउनु भयो होइन, जुन कुरा अरू महिलाहरूले उठाउँछन्, जुन कुरा हामी सबैजना सोध्छौँ, त्यो कुराबाट चाहिँ हामी टाढिन्छौँ। अबको 10 वर्षमा मलाई लाग्छ माइती नेपाल हुँदैन होला होइन, माइती नेपाल हुँदैन होला। किन भन्नु खोजेको भन्दाखेरि तपाईँले के पो भएछ, अनुराधा दिदीले चाहिँ के भन्यो होला भने माइती नेपाल नहुनु भनेको चेलीबेटी बेचबिखन नै हुँदैन होइन। त्यो चाहिँ मेरो एउटा ठुलो मेरो सपना देखेको छु र त्यो पुरा पनि हुन्छ जस्तो लाग्छ मलाई।
स्वर्णिमजी, अघि सुजाताजीले भन्नुभएको थियो डिबी भर्ने भनेको पर्व जस्तै भइसकेको छ नेपालमा भनेर। ती युवाहरू जो लालायित छन् विदेश जान, उनीहरूलाई नेपालमै राख्ने त्यस्तो के योजना छ तपाईँसँग?
अब विदेश जानै हुन्न भनेर त भन्न भएन हैन। अब शैक्षिक अवसरहरूको आकाङ्क्षा, एउटा एसपिरेसन सबैको हुन्छ, बाहिर जाने, राम्रो शिक्षा लिने, त्यो त रोक्न मिल्दैन खुला समाजमा हैन। तर उनीहरूले बाहिर बसेर पढिसकेपछि र अनुभव हासिल गरिसकेपछि फेरि नेपाल फर्कौँ फर्कौँ लाग्ने वातावरण बनाउन चाहिँ अब नीति निर्माताहरूले, हाम्रो राजनीतिले त्यो गर्नुपर्छ। त्यो भनेको नेपालमै आर्थिक सामाजिक अवसरहरूको विस्तार हैन। र यो अलिकति म तथ्याङ्कसँग जोड्न चाहन्छु। यो जुन आर्थिक वृद्धि दर विगत 50 वर्षको हामीले हेऱ्यौँ भने 5% भन्दा माथि गएकै छैन। दोस्रो विश्वयुद्धपछि एकदम एउटै पुस्तामा ठुलो फड्को मारेका मुलुकहरू 13वटा रहेछन्। उनीहरूको अब जस्तो कोरिया, जापानबाट सुरु गरेर होइन, थाइल्यान्ड, मलेसिया, यिनीहरूको समान के देखियो भन्दाखेरि उनीहरूले कम्तीमा पनि 7% आर्थिक वृद्धि दर 25 वर्षसम्म निरन्तर कायम राखेपछि त्यो एक पुस्तामा नै त्यो खालको फड्को मारे होइन। भनेपछि हामीले अहिलेसम्म त्यो 7% भन्दा बढी आर्थिक वृद्धि दर त जम्मा एकपटक गरेका रहेछौँ होइन। भनेपछि अब यो अलिकति स्थिरता आयो र यो इन्फ्रास्ट्रक्चरल हाम्रो पूर्वाधारमा अलिकति बटलनेक्सहरू गरेर यो नीतिगत सुधारहरू गरेर, जस्तो खरायो पालन सरकारले आएर यसो गर उसो गर भन्ने होइन हामीले होइन। फेसनमा पनि तपाईँलाई आएर सिकाउने होइन, तपाईँहरूलाई अनुकूल वातावरण क्रिएट गरिदिने चाहिँ त्यो नीति निर्माताहरूको हो।
स्वर्णिमजी, तपाईँ विश्वका 20 भन्दा धेरै देशका आर्थिक नीति बनाउने त्यो काममा तपाईँ संलग्न हुनुभयो। विभिन्न देशको विकास क्रमलाई तपाईँले नजिकबाट हेर्ने मौका पनि पाउनुभयो। तपाईँले अबको 10 वर्षमा चाहिँ नेपाललाई कहाँनिर देख्नुहुन्छ?
म आशावादी नै छु। अब तर यसमा यो सशर्त भन्छन् नि, कन्डिसनल अप्टिमिजम हो। दुई तिनवटा कुराहरूमा अलिकति हामीले बाटो समाइदिने हो भने हामी ठुलै फड्को मार्न सक्छौँ जस्तो लाग्छ। अब औपचारिक रूपमै अल्पविकसित मुलुकको दर्जाबाट ग्रेजुएट हुने भनेका छौँ, त्यो पनि सम्भवै देख्छु म। र सन् 2030 सम्ममा चाहिँ एउटा मध्य आय भएको middle income country, at least lower middle income country चाहिँ हामी हुन सक्ने बलिया आधारहरू छन्, म त्यो देख्छु।
लीलामणिजी, केही प्रश्नहरू पनि थिए तपाईँका लागि।
अहिले केही सरकारले सानातिना कार्यक्रमहरू लिएर आएको छ युवाहरूका लागि, जस्तो खरायो पालनकै पनि, महिला उद्यमीका लागि पनि, महिला उद्यमीका लागि ब्याङ्कको ब्याजदर अरूलाई भन्दा सस्तोमा ब्याजदर दिने गरी महिला उद्यमी कोषको स्थापना गरेको छ। त्यो जिल्ला जिल्लामा छ, जिल्ला घरेलु साना उद्योग विकास समितिले खरायो पालन जस्तै यो व्यावसायिक यो पशुपालनमा लाग्नेहरूलाई पर्याप्त यो वर्ष अनुदानको व्यवस्था गरिएको छ। अनुदान विगत वर्षभन्दा यो वर्ष दुगुना गरिएको छ। यो पर्याप्त छ भनेको होइन, तर यो डिबी भर्नेलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ डिबी भरेर त्यहाँ बसेर तपाईँले जति मिहिनेत गरेर जुन स्तरको जीवन जिउनुहुन्छ त्यति मिहिनेत गर्दाखेरि त्यही स्तरको जीवन नेपालमा जिउनको लागि चाहिँ पर्याप्त अवसर यहीँ छ। हामी बागमतीमा फोहोर सफा गर्न गएको बागमती सफा गर्न मात्रै होइन, श्रम कुनै पनि सानो हुँदैन।
भन्ने मेसेज दिनलाई पनि म आफै बागमतीभित्र प्रवेश गरेको। श्रमलाई सम्मान गर्ने कल्चर संस्कृतिको विकास गऱ्यौँ भने चाहिँ पर्याप्तै अवसरहरू यहीँ छन्। विदेशबाट आउनुभएको मान्छेहरूले यहीँ अवसर लिइरहनु भएको छ।
मुख्य सचिवज्यू, अघि बालबालिकाको लागि पनि के हुन सक्छ भनेर त्यो बालबालिकालाई सानैदेखि चाहिँ चेतना जगाउने खालको कार्यक्रमहरू चाहिँ के छ सरकारसँग भनेर?
हजुर, 20,000 15 हो त्यो फोहोरमा बालबालिकाको लागि अहिले हामीले यो अहिले सानो कार्यक्रम हो। अहिले बागमती सफाइ अभियान म आफै पनि स्कुलहरूमा गएर विद्यार्थीहरूलाई चाहिँ उनीहरूको बच्चैदेखि चाहिँ सरसफाइको प्रतिको चेतना र धारणा परिवर्तन गर्ने, बसबाट चक्लेट र बिस्कुट खाएर चाउचाउ खाएर खोल चाहिँ बाटोमा नफ्याँकोस् कुनै पनि बच्चाले। घरमा चाहिँ बच्चाहरूलाई हामीले सिकाउँछौँ केही गर्नु पर्दैन, अब बुवा आमाले चाहिँ कुहिने र नकुहिने फोहोर दुईवटा ठाउँमा भाँडोमा राख्न उहाँले मान्नु भएन भने म स्कुल जान्न भन है नानी भनेर हामी त्यसरी सिकाउने गरिरहेछौँ। अहिले हामीहरू बच्चाहरूलाई सिकाउन सक्यौँ भने चाहिँ नयाँ पुस्ता यो वातावरण मैत्री भएर आउनेछ। अहिले हाम्रो पुस्ता चाहिँ फोहोरी पुस्ता हो। हामीले सबै सम्पदाहरू फोहोर बनायौँ, बिगार्यौँ, नोक्सान गऱ्यौँ। नयाँ पुस्तालाई चाहिँ त्यो नबनाउनका लागि स्कुल एजुकेसनमा यो चाहिँ वातावरण मैत्री बनाउन जरुरी छ। हामी त्यतातिर लागिरहेछौँ। अब मैले
देशका विभिन्न योजनाहरूले चाहिँ अबको एक दशकभित्र ठुल्ठुला शहरहरू चाहिँ विद्युतीय रेलमार्गले जोडिनेछन्, कृषि उत्पादनको क्षेत्रमा चाहिँ निर्यात बढ्नेछ, त्यसै गरी गाउँ गाउँमा चाहिँ सडक पुग्नेछ, बिजुली पुग्नेछ, लोड सेडिङको अन्त्य हुनेछ भनेर त्यो सपनाहरू योजनामा बाँड्नु भएको छ तपाईँहरूले। त्यो सपनाहरू, त्यो योजनाहरू पुरा हुन सक्ने के के आधारहरू छन्, पुरा होलान्?
एउटा त मैले सानोतिनो चित्र एकदम थोरै बिम्बको रूपमा प्रयोग गर्छु। आजको 10 वर्षपछि हाम्रो काठमाडौँबाट भारतको सिमानामा चाहिँ 1.5 घन्टामा, चिनको सिमानामा 1 घन्टामा पुग्न सकिने हुनेछ। अहिले हामीले राखेकै लक्ष्य अनुसार पनि औसत आय 3 गुणाभन्दा बढी हुनेछ। साक्षरता दर 100%, हामी 100% साक्षर भएको मुलुक हुनेछौँ। 100% बच्चाहरूले भ्याक्सिन लिएका हुनेछन्। नेपाली सबैका घरमा शौचालय हुनेछ। युवाहरू चाहिँ अहिले जसरी दिनको 1000, 1500, 2000 विदेश गइरहेछन्, अब विदेश जाने क्रम चाहिँ रोकिँदैन, किनभने यो त अहिले यो ग्लोबलाइज्ड वर्ल्डमा जाने आउने भइ नै रहन्छ। तर अहिले जस्तो निकृष्ट कामका लागि न्यूनतम ज्याला पाउने गरी एकदमै असुरक्षित कामका लागि दलाललाई पैसा खुवाएर जोखिमयुक्त जीवन जिउनका लागि चाहिँ यो कन्टेनरमा भित्र थुनिएर माल सामान जस्तो भएर नेपाली युवाहरू चाहिँ बाहिर जाने छैनन् अबको 10 वर्षमा। मैले त्यो चित्र देख्छु। त्यसमा शर्त चाहिँ के हो भने संसारमा कुनै पनि एउटा यस्तो मुलुक छैन जुन मुलुक त्यहाँको नागरिकको त्याग, समर्पण, मेहनत, धैर्यता र परिश्रम बिना बनेको होस्। कुनै पनि मुलुक विदेशी आएर बनाइदिने होइन। अब अहिले भागेरै गइरहने हो, डिबी भरेरै जाने हो भने चाहिँ 10 वर्षमा बन्दैन। यहीँ बसेर काम गर्नुपर्छ। म थप्छु, कामको अवसर छैन, अवसर छैन, अवसर छैन भनिरहेको छ नि। अवसर छैन भनेर भाग्यो भने के हुन्छ? अवसर नभएको नभएकै भइरहन्छ। अवसर नभए पनि निरन्तर लडिरहनुपर्छ, गरिरहनुपर्छ। त्यो चाहिँ निरन्तर अवसरको खोजी गरिरहनुपर्छ, अधिकारको पनि खोजी गर्ने, कर्तव्यको पनि पालना गर्ने। हामी अधिकार खोजिरहेछौँ, कर्तव्य पालना गरिरहेछैनौँ। हामी अरूलाई अर्ती दिइरहेछौँ, आफूले त्यो गरिरहेको छैनौँ। 10 वर्ष।
हस् लीलामणिजी, डिबी भर्ने कुरा यहाँ आयो। अब अमेरिकन र युरोपियनहरूले चाहिँ डिबी भरेर नेपाल आउने दिन चाहिँ कहिले आउला स्वर्णिमजी?
अब डिबी भरेर स्थायी बसोबास गर्नै नआए पनि यहाँ जुन टुरिज्म पर्यटनका लागि आउने सङ्ख्या, त्यो मात्रा र हाम्रो आयको स्रोत एउटा पर्यटन पनि हुने कुरामा चाहिँ म विश्वस्त छु।
हस्, म आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई चाहिँ नेपाल कसरी समृद्ध हुँदैछ जस्तो लाग्छ? आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि सम्पर्क गरी आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा मुख्य सचिव लीलामणि पौड्याल, त्यसै गरी राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्ले र माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।